निर्देशनका बावजुद पनि घटेन मास्कमा कालो बजारी। 6 रुपैयाँ पर्ने मास्क 30 रुपैयाँमा बिक्री। सरकार भन्छ बजार अनुगमन तीव्र पारेका छौं। कोभिड-19 रोकथाममा सरकारको पूर्व तयारी सन्तोषजनक नभएको सांसदहरूको गुनासो। सतर्कता अपनाउन सदनमा माग, आवश्यक तालिम र सचेतना प्रदान गर्न सुझाव। राष्ट्रिय प्रजातन्त्र पार्टीका 3 अध्यक्षद्वारा बिहिबार पदभार ग्रहण। देशको प्रमुख राजनैतिक शक्तिको रूपमा पार्टीलाई स्थापित गर्ने अध्यक्ष थापाको दावी। वीरगञ्ज चिनी मिलको जग्गामा विवाद, अवैध रूपमा जग्गा बिक्री गरिएको मजदुरहरूको आरोप। प्रदेश सरकार भन्छ जग्गा बिक्री गरिएको पाइए कारबाही गर्छौं। र दार्चुलाको शैल्यशिखर नगरद्वारा 13औं सागमा स्वर्ण पदक विजेता संगीता धामीलाई नगद 1 लाख सहित सम्मान। सम्मानले खेल क्षेत्रमा झनै रुचि बढेको धामीको प्रतिक्रिया। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। कोरोनाको सन्त्रास फैलिएपछि कैलालीको धनगढीमा मास्कमा कालो बजारी बढेको छ। 6 रुपैयाँ पर्ने मास्कलाई 30 रुपैयाँसम्ममा बिक्री गरेको फेला परेको हो। बजार अनुगमनको क्रममा समेत श्रृङ्गार पसल तथा फार्मेसीहरूमा मास्कको कृत्रिम अभाव सृजना गरेर महँगोमा बेचेको पाइएको हो। एक रिपोर्ट।
विश्वमा महामारीको रूप लिएको कोरोना भाइरसको सन्तास बढिरहेका बेला धनगढीमा मास्कमा कालोबजारी बढेको छ। धनगढीका पसल र मेडिकलमा सर्वसाधारणहरू सर्जिकल मास्क नपाएपछि किराना पसलबाट सामान्य मास्क किनेर लगाउन बाध्य छन्।
अब हामीले हस्पिटलमा काम गरिराख्दाखेरि हामीलाई चाहिँ उपलब्ध गराइराख्नु भएको छ अहिलेसम्मको उसमा चाहिँ होइन, उपलब्ध भइरहेको छ। तर बाहिर हाम्रो फ्यामिलीको लागि, जस्तो मेरै पनि बच्चाको लागि भनौँ, परिवारको श्रीमानको लागि मैले खोज्नु पर्दाखेरि अहिले कुनै पनि मेडिकलहरूमा चाहिँ पाइएको अवस्था छैन र अस्पतालभित्रै फार्मेसीमा पनि खोज्दाखेरि अहिले मैले पनि भेटाएको छैन।
किराना पसलमा गएर अनि लुगाको मास्क लिएर लगाएँ।
कतिपय स्थानमा 6 रुपैयाँ पर्ने सर्जिकल मास्कलाई 30 देखि 100 रुपैयाँसम्ममा बिक्री वितरण भइरहेको सर्वसाधारणहरूको गुनासो छ। फार्मेसी सञ्चालकहरूले भने बजारमा मास्क नै नपाएको दावी गर्छन्।
धनगढीमा चाहिँ मास्कको धेरै नै अभाव छ, किनभने यो कोरोना भाइरसको कारणले गर्दा हो कि यो 2-3 महिना नै भइसक्यो मास्क चाहिँ बिरामीहरू चाहिँ अब भनौँ न ग्राहकहरू चाहिँ आउँछन् मास्क लिन, तर उहाँहरूले पाइरहेको छैन सुविधा। यो सानो यो सुविधा पनि।
अब मास्क खोज्ने त यहाँ धेरै छन्, तर आइरहेको हुन्छन्, तर यहाँ छैन होइन। अब हामीले छैन भन्दाखेरि ग्राहकहरूले हामीलाई भनिरहेको हुन्छन्, लुकाएर राख्नु भएको छ भनेर भनिराखेका हुन्छन्। तर तिनलाई पनि हामीले सम्झाएर पठाइरहेको छौँ, छैन भनेर भनिरहेको छौँ, तर मानिरहेको छैनन् ग्राहकहरू। के गर्ने, त्यो सर्टेजै छ अहिले धनगढीमा। आफूलाई लगाउने मास्क पनि छैन, हामीले पनि त्यत्तिकै छौँ, त्यत्तिकै बसिरहेको छ।
बाह्य निजी फार्मेसी र क्लिनिकमा मात्रै होइन, सेती प्रादेशिक अस्पतालको फार्मेसीमा पनि सर्जिकल मास्कको अभाव रहेको छ।
र विशेष गरेर अहिलेको जल्दो बल्दो समस्या छ विश्वभरि फैलिएको कोरोना भाइरसको इन्फेक्सन र यसको बारेमा मिडियामा लगायत विभिन्न ठाउँहरूमा यसको धेरै चर्चा हुन्छ र ती चर्चाहरूमध्ये अलिकति धेरै मानिसहरूलाई त्रास फैलिएको पनि छ अनावश्यक रूपमा। र त्यसमा अलिकता एउटा बजारमा चाहिँ एउटा मास्क नपाइने, अर्को चाहिँ सेनिटाइजर पनि
धनगढीमा मास्कमा कालोबजारी बढेपछि सरोकारवालाहरूले अनुगमन बढाएका छन्।
अनुगमन गर्दै जाँदाखेरि हिजो हामीले न्यू सुशील श्रृङ्गारमा चाहिँ मास्कहरू पाइयो। अनि त्यो मास्कहरूको मूल्य एकजना हामीले उपभोक्तालाई किन्न भनेर पठायौँ। उहाँले किन्दाखेरि चाहिँ 6 रुपियाँ परेको मास्कलाई 30 रुपियाँमा बेच्नुभएको देखियो। त्यसपछि हामी त्यहाँ गयौँ। त्यहाँ गएर हेर्दाखेरि मास्कहरू त त्यहाँ छन् धेरै, उहाँसँग करिब 180 दर्जनको रेकर्ड देखियो त्यहाँ।
उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 का आधारमा कसुर खण्डको 1 ख बमोजिम अनुगमन स्थलमै 2 लाखदेखि 3 लाखसम्म जरिवाना गर्ने व्यवस्था रहेको छ। उपभोक्तालाई ठगी गरेमा, उपभोग्य वस्तुको कालोबजारी गरेको पाइएमा तत्काल कारबाही प्रक्रिया अघि बढाइने वाणिज्य आपूर्ति तथा उपभोक्ता कार्यालय कैलालीले जनाएको छ।
टिभी टुडे समाचारका लागि कैलालीबाट जीवन विष्टको रिपोर्ट।
सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले कोरोना भाइरस कोभिड-19 रोकथामका लागि सरकारको पूर्व तयारी सन्तोषजनक नभएको बताएका छन्। संघीय संसद बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसद शेरबहादुर तामाङले सरकारले पूर्व सतर्कताका लागि विदेशबाट आउने र विदेश जाने नेपालीलाई तत्काल रोक्नुपर्ने उल्लेख गर्नुभयो।
कोरोनाको सङ्क्रमण फैल्यो भने हुन त नेपालको हावापानीमा नफैलिनु पनि सक्छ, हाम्रो राम्रो हावापानी छ, तर पनि तपाईँको चाहिँ यो फैल्यो भने हामीले नियन्त्रण गर्न हामीलाई गाह्रो छ। त्यो अवस्थामा हामीलाई खास गरी कोरोनाको पूर्व सतर्कताको लागि विदेशबाट आउने र नेपालीहरूलाई पनि वास्तवमा विदेश जाने कुरालाई अहिले हामीले रोक्नै पर्छ, जान दिनुहुन्न। अहिले हामी नेपालमै सुरक्षित छौँ र विदेशमा जाने, विदेशबाट।
नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले रोकथामका लागि सरकारले गरेको प्रयास पर्याप्त नभएको बताउनुभयो।
अब यसको रोकथामका निमित्त र भइहाल्यो भने उपचारका निमित्तको तयारीमा पछाडि छ, राम्रो तयारी हुन सकिरहेको छैन। एकातिर भने जनतालाई उपभोग्य वस्तुहरू र औषधिहरू र उपचारको क्षेत्रमा चाहिने इक्विपमेन्टहरू बिल्कुलै अभाव छ। भइहाल्यो भने धेरै ठुलो समस्या पर्न सक्ने सम्भावना छ। यतातिर सरकार समयमै सचेत हुनुपर्यो र आफ्नो बन्दोबस्त गर्नुपर्छ, सुरक्षित बस्नुपर्छ भन्ने तयारीका।
पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टी नेपालका सांसद डाक्टर बाबुराम भट्टराईले जुन तरिकाले तयारी हुनुपर्ने थियो त्यो हुन नसकेको जानकारी दिनुभयो। सांसदहरूले कोरोना भाइरस संक्रमणबाट जोगिनका लागि तत्काल रणनीति बनाई आवश्यक सतर्कता अपनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकको विशेष समयमा बोल्दै सांसदहरूले विमानस्थल, सीमानाका र भेडभाड हुने स्थानमा आवश्यक सतर्कता अपनाउँदै स्वास्थ्यकर्मीहरूलाई आवश्यक तालिम र सुरक्षित उपकरणको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद प्रदीप यादवले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा खटिएका चिनिया कामदारलाई क्वारेन्टाइनमा राखिएको खबर आए पनि सदनलाई जानकारी नगराएको भन्दै सरकारले सूचना लुकाइरहेको दावी गर्नुभयो। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कैलालीको आयोजनामा खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी एक दिने अभिमुखीकरण तालिमको आयोजना गरिएको छ। फागुन 28 गतेदेखि सुरु भएको पूर्णागिरी मेला तथा उत्तरायणी मेलालाई मध्यनजर गर्दै कञ्चनपुरको ब्रह्मदेवमा होटल व्यवसायी संघ कञ्चनपुरको सह आयोजनामा उक्त तालिमको आयोजना गरिएको हो। खाद्य सुरक्षाबारे जनचेतना जगाउने उद्देश्यले तालिमको आयोजना गरिएको क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कैलालीले जनाएको छ।
यो कञ्चनपुरको ब्रह्मदेवमा होटल व्यवसायीहरूलाई होटल रेस्टुरेन्ट सञ्चालन गर्दाखेरि कसरी सञ्चालन गर्ने, यो खाद्य स्वच्छता र गुणस्तर कसरी सुधार गरेर खानेकुराको गुणस्तर नबिग्रिने गरी होटल व्यवसायीहरूलाई चाहिँ के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा जानकारी गराउनलाई आज कार्यक्रम गरेको। यहाँ होटल व्यवसाय गर्ने साथीहरूको संस्था पनि छ र यो विभिन्न निकायहरूको समन्वयमा नै हामीले यो खाद्य स्वच्छतालाई लागू गर्न सकिन्छ र हामीले चाहिँ एउटा लिडरसिप भूमिका निर्वाह गर्नुपर्ने यो सुदूरपश्चिमी क्षेत्रमा बसेको हुनाले त्यो हाम्रो
खानपान सरसफाईदेखि स्वच्छतासम्मका लागि ध्यान पुर्याउन तालिमले ठूलो सघाउ पुर्याउने विश्वास लिइएको छ।
स्वास्थ्य विभागले हामी 2-3 वर्षदेखि रघुकुल जस्ता कार्यक्रमहरू गर्दै आएका छौँ। त्यही सन्दर्भमा आज हामी ब्रह्मदेव बजारमा यो पूर्णगिरीको दर्शनपछि सिद्धबाबाको दर्शन गर्नुपर्छ भन्ने एउटा धार्मिक मान्यता अनुसार यहाँ थुप्रै होटलहरू छन् र त्यहाँ आउने यात्रीहरूलाई र अहिले यो कोरोना भाइरस पनि व्यापक रूपमा देखिएको र यहाँ व्यवसाय गरेर बसिरहेका होटल व्यवसायी र खाद्य किराना व्यवसायीहरूलाई ल्याएर आज हामीले मेन यो तालिम गर्नको मेन उद्देश्य चाहिँ सरसफाइ।
क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कैलालीका खाद्य अधिकृत दीपक कुँवरले खाद्य स्वच्छताबारे सहभागीहरूलाई प्रशिक्षण दिनुभएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष त्रयले बिहिबार पदभार ग्रहण गरेका छन्। राप्रपाको पार्टी कार्यालय चाबहिलमा अध्यक्ष त्रय कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणाले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहणपछि अध्यक्ष थापाले राप्रपालाई देशकै प्रमुख राजनैतिक शक्तिको रूपमा स्थापित गर्ने लक्ष्यको साथ पार्टी एकता भएको बताउनुभयो।
एक ठाउँमा बस्नु मात्रै सबै कुरा होइन, त्यो एउटा प्रारम्भिक बिन्दु हो। र अबका दिनमा हामीले आउने निर्वाचनपछि राप्रपालाई काङ्ग्रेस र कम्युनिस्ट सरहको देशको प्रमुख तीन राजनैतिक दलका रूपमा राप्रपालाई स्थापित गर्ने लक्ष्यका साथ हामी अगाडि बढ्नु पर्दछ। त्यो असम्भव छैन, त्यो बिल्कुल सम्भव छ। अहिले नै हामी काङ्ग्रेसलाई कम्युनिस्टलाई जित्छौँ जित्दैनौँ भन्न म सक्दिनँ, प्रयास हाम्रो रहन्छ, तर देशको प्रमुख तीन शक्तिका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापित गर्नको लागि हामीले लाग्नु पर्दछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच बुधबार पार्टी एकता घोषणा भएको थियो। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाखाममा बाबुले आफ्नै छोराको हत्या गरेका छन्। बुधबार साँझ उल्टाखामका डम्बर चन्दले आफ्ना 14 वर्षका छोरा सुवर्ण चन्दलाई मदिरा खाएको समयमा कैँचीले प्रहार गरी हत्या गरेका हुन्। यसअघि समेत डम्बर चन्दले बेला बेलामा परिवारमा झैझगडा गर्ने गरेको मृतकका ठूलो बुबा गणेश चन्दले बताउनुभयो।
हुन्छ, मेरो कुरा कसैले पनि सुन्दिएन। हेर्नुहोस्, नसुनेको अवस्थामा यो घटना घटेको, यो उद्देश्य मलाई मार्ने थियो उसको। अकस्मात ऊ अनकन्ट्रोल भइसकेपछि उसले पठायो हो कि ऊ मान्छे हो भनेर उसले चिन्न नसकेर।
ओडा कार्यालयले मदिरा मुक्त ओडा घोषणा गरे पनि कार्यान्वयन गर्न नसक्दा सो घटना भएको स्थानीयको आरोप छ।
बाउले चाहिँ छोराको हत्या गर्यो। यो हामीले प्रशासनलाई अनि वडा स्थानीय सरकारलाई पटक पटक जानकारी गर्दा पनि उहाँहरूले चाहिँ नि एकदमै चासो नराखेको विषय। त्योभन्दा त्यो पटक पटक गर्न त यस्तो गर्ने हो, कहिले भाउजूलाई हान्ने हो, कहिले कसैलाई कहिले। अस्ति भर्खरै त्यो आफ्नो छोराको हत्या गर्नुभन्दा 3 दिन 4 दिन अगाडि चाहिँ नि आफ्नै काकाको छोराको टाउकोमा हानेर घाउ बनाएको छ। ज्यान मार्ने उद्योग दर्ता गर्न गएको प्रशासन।
यता प्रहरीले हत्या गर्ने डम्बर चन्दलाई पक्राउ गरेर आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ।
केन्द्रमा लिने र अब पारिवारिक समस्या हुनाले कतिपय अवस्थामा मेलमिलाप गर्ने र उहाँमा चाहिँ एउटा मानसिक समस्या पनि छ भन्ने परिवारले भनेको आधारमा उहाँलाई चाहिँ उपचारमा लाने भन्ने हिसाबले हामीले ल्याएको अवस्थामा उहाँको परिवारलाई जिम्मा लगाएर पठाएको हो। यसमा अब अहिले हामीले चाहिँ डम्बरचन्दले आफ्नो छोरा सुवर्णचन्दलाई प्रहार गरे पश्चात उनी घटनास्थलबाट भागेको थिए र प्रहरीले तत्काल स्थानीय बागफाँटा प्रहरी चौकीबाट र जिल्ला प्रहरी।
विगतका दिनमा पनि चन्दलाई झगडा गरेको केसमा केही दिन थुनामा राखेर छोडिएको थियो। वीरगञ्ज चिनी कारखानाको जग्गा भूमाफियाहरूले अवैध रूपमा बिक्री वितरण गरेको मजदुरहरूले आरोप लगाएका छन्। करिब 3 वर्ष अगाडि कागजी प्रक्रियामा उच्च अदालतलाई प्रयोग गर्नको निम्ति दिइएको चिनी मिलको जग्गा कब्जा हुँदै गएको आरोप लाग्न थालेको छ। एक रिपोर्ट।
वीरगञ्ज चिनी मिलको जग्गालाई सम्बन्धित सरोकारवालाहरूले बेवास्ता गर्दा भूमाफियाहरूले कब्जा गर्दै आएका छन्। चिनी मिलको रेखदेखका निम्ति जिम्मेवारी पाएका प्रशासकीय अधिकृत लगायत केही सरोकारवालाले पदको दुरुपयोग गर्दै जग्गालाई नै भूमाफियाको कब्जामा दिएको आरोप लाग्न थालेको छ।
2 वर्ष बितिसक्यो, यो तेस्रो वर्ष बित्दैछ। तेस्रो वर्षमा गएर अहिले यहाँ हेर्नुहोस्, 2021 सालमा रुस सरकारले बनाइदिएको आर्क VIP मान्छे प्रधानमन्त्री राजा महेन्द्रसम्म आएर चाहिँ भाषण गरेर जाने ठाउँमा आज उच्च अदालतले एउटा प्रतीक्षालय बनाइदियो आम पब्लिकलाई बस्नलाई। आज त्यो संरचना भत्केर गइसक्यो। कसले हेरिदिने?
कुन निकायले हेरिदिने हो? प्रधानमन्त्रीले हेर्ने हो कि अर्थमन्त्रीले हेर्ने हो कि उद्योग मन्त्रीले हेर्ने हो कि? आज सारा संरचना अवध किशोर सिंहले भत्ताभुङ्ग पारेर बस्नुभएको छ।
प्रशासकीय पक्षकै मनोमानीका कारण चिनी मिलको जग्गा अतिक्रमण हुँदै गएको भन्ने आरोपबारे भने प्रशासकीय अधिकृत अवध किशोर सिंहले कुनै प्रतिक्रिया जनाउनु भएन।
तर त्यो बेलामा स्थानीय प्रशासन, सिडिओ साहेब, एसपी साहेब, श्रीमानहरू चाहिँ बसेर एउटा निर्णय चाहिँ गर्नुभएको थियो कि जबसम्म व्यवस्था हुँदैन अर्को चिनी कारखानाको उखु महाशाखामा त्यो भवन कारखाना उच्च अदालत चाहिँ सञ्चालन गर्ने भन्ने किसिमको चाहिँ एउटा समझदारी भयो जस्तो चाहिँ लाग्छ।
यता फागुन 5 को मन्त्रीपरिषद बैठकले वीरगञ्ज महानगरपालिका 14 स्थित चिनी कारखानाको जग्गा मध्ये 6 बिघा जग्गा बिक्री गर्ने निर्णय गरेको छ। तर जग्गा बिक्री गर्ने निर्णय निन्दनीय रहेको र यसको विरोधमा आन्दोलनमा उत्रिने चेतावनी प्रतिपक्ष दलको छ।
चिनी मिल स्थित जग्गा चाहिँ जुन बिक्री गर्ने जुन अहिले निर्णय गरेको छ त्यो तपाईँको निन्दनीय कार्य गरेको हुनाले यसको घोर भर्त्सना पनि म गर्दैछु। अर्को कुरा के छ भने यहाँ पर्सा जिल्लामा कृषकहरूको बाहुबली भएको जिल्ला भएको हुनाले पनि त्यसलाई सञ्चालन गर्नुको सट्टा त्यो जग्गा बिक्री गर्ने जुन निर्णय गरेको छ यो चाहिँ पर्साका जनता यो कहिले पनि मान्नेवाला छैन।
बिक्री वितरण गरेको खण्डमा प्रदेश सरकार मुद्दा हाल्ने प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतको भनाइ छ।
त्यसरी जग्गा बेच्न पाउँदैन। प्रदेश सरकार गठन भइसकेपछि संविधानको अनुसूची 6 मा व्यवस्था हुन्छ। प्रदेशभित्रको जग्गाको व्यवस्थापन गर्ने जिम्मा प्रदेश सरकारको हो। हामीलाई जानकारी नदिकन, हामीसँग समन्वय नगरिकन यसरी जथाभावी किसिमले जग्गा बेच्न पाउँदैन। त्यो वीरगञ्ज चिनी कारखानाको जग्गा त्यसरी चाहिँ बिना बुद्धि पुर्याएर एउटा माफिया गिरोहबाट सञ्चालित भएर यिनीहरू त्यस्तो गरेका रहेछ। त्यसको विरुद्धमा संवैधानिक बेन्चमा प्रदेश सरकार मुद्दा हाल्नेछ।
पुनः सञ्चालनका लागि सम्भाव्यता अध्ययन भइरहेका बेला आएको जग्गा बिक्री गर्ने सरकारी निर्णयले उखु किसान निराश बनेका छन्। जग्गा बिक्री वितरण गरिए व्यापक आन्दोलन चर्काउने उखु कृषकहरूको चेतावनी छ। तसर्थ यस विषयमा सम्बन्धित निकायले समयमै ध्यान पुर्याउनु आवश्यक छ। टिभी टुडे समाचारका लागि पर्साबाट उमेश दुबेको रिपोर्ट।
अब आर्थिक समाचार। प्राइम कमर्सियल ब्याङ्कले कैलाश विकास ब्याङ्कलाई प्राप्त गरी एकीकृत कारोबार सुरु गरेको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी ब्याङ्कले एकीकृत कारोबारको औपचारिक घोषणा गरेको हो। गत असार 20 गते भएको सम्झौता अनुसार कैलाश विकास ब्याङ्कलाई प्राइम कमर्सियल ब्याङ्कले 100 बराबर 94 दरको स्वाप रेसियोमा प्राप्ति गरेको थियो। प्राइम र कैलाश गाभिएपछि बनेको प्राइम कमर्सियल ब्याङ्कको चुक्ता पुँजी करिब 14 अर्ब रुपैयाँ पुगेको छ भने पुँजी कोष करिब 19 अर्ब पुगेको छ।
वर्ष कन्काई विकास ब्याङ्कलाई प्राप्त गरिसकेका छौँ भने आज फेरि कैलाश विकास ब्याङ्कसँग एकीकृत कारोबार गर्दैछौँ। करिब 200 शाखा सञ्जालसहित यस ब्याङ्कको पहुँच अब देशव्यापी बनेको छ। ब्याङ्कको करिब रु 14 अर्ब चुक्ता पुँजी सहित कुल पुँजी कोष 19 अर्बको हुनेछ भने समग्र पोर्टफोलियो 1 खरब 30 अर्बभन्दा बढी हुनेछ।
मर्ज पश्चात ब्याङ्कको निक्षेप 1 खर्ब 28 अर्ब र कर्जा लगानी 1 खर्ब 15 अर्ब पुगेको छ। अब खेल समाचार। काठमाडौँमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक जित्न सफल संगीता धामीलाई दार्चुलाको शैलेशेखर नगरपालिकाले बिहिबार एक औपचारिक कार्यक्रमको आयोजना गरी सम्मान गरेको छ। 13औं दक्षिण एसियाली खेलकुदमा कुस्ती खेल 55 केजी समूहको प्रतिस्पर्धामा भाग लिई स्वर्ण पदक जित्न सफल संगीता धामीलाई नगरपालिकाले सम्मान गरेको हो। पुर्ख्यौली घर दार्चुलाको मालिकार्जुन गाउँपालिका भएकी संगीतालाई नगरपालिकाले नगद 1,05,000 तथा सम्मान पत्र सहित सम्मान गरेको छ।
शिखर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद बधाई ज्ञापन गर्न चाहन्छु र आउँदो भविष्यमा उहाँको उन्नति प्रगतिको कामना पनि म शैलशेखरसित आराधना अनुरोध गर्न चाहन्छु।
र उहाँको भविष्य सुखमय बितोस्। अझ आउने खेलहरूमा यसै किसिमले हामीले सम्मान गर्ने अवसर पाऊँ भन्ने पनि म कुरा व्यक्त गर्न चाहन्छु।
सम्मानित कुस्ती खेलाडी धामीले नगरपालिकाले गरेको सम्मानले खेलप्रतिको रुचि झनै बढेको प्रतिक्रिया दिनुभयो।
हुन त हामीलाई महेन्द्रनगरमा पनि गराएको थियो, जस हाम्रो पुर्खौली घर दार्चुला शैलीशिखर यही बहानाले पुर्ख्यौलीका मान्छेहरूले हामीलाई यहाँ सम्मान गरे, त्यसको लागि धेरै।
सम्मान कार्यक्रममा नगरपालिकाको वडा नम्बर 2 का अध्यक्ष तथा नगर प्रवक्ता माधवराज भट्टले संगीताको खेल जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। सरकारको निर्देशनका बावजुद पनि घटेन मास्कमा कालो बजारी। 6 रुपैयाँ पर्ने मास्क 30 रुपैयाँमा बिक्री। सरकार भन्छ बजार अनुगमन तीव्र पारेका छौँ। कोभिड-19 रोकथाममा सरकारको पूर्व तयारी सन्तोषजनक नभएको सांसदहरूको गुनासो। सतर्कता अपनाउन सदनमा माग, आवश्यक तालिम र सचेतना प्रदान गर्न सुझाव। राष्ट्रिय प्रजातन्त्र पार्टीका 3 अध्यक्षद्वारा बिहिबार पदभार ग्रहण। देशको प्रमुख राजनैतिक शक्तिको रूपमा पार्टीलाई स्थापित गर्ने अध्यक्ष थापाको दावी। वीरगञ्ज चिनी मिलको जग्गामा विवाद, अवैध रूपमा जग्गा बिक्री गरिएको मजदुरहरूको आरोप। प्रदेश सरकार भन्छ जग्गा बिक्री गरिएको पाइए कारबाही गर्छौं। र दार्चुलाको शैलेशिखर नगरद्वारा 13औं सागमा स्वर्ण पदक विजेता संगीता धामीलाई नगद 1 लाख सहित सम्मान। सम्मानले खेल क्षेत्रमा झनै रुचि बढेको धामीको प्रतिक्रिया। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।